अहिले श्रम संस्कृति पार्क भन्छ, यतातिर एसडिएस रक गार्डन छ। अहिले साँझ सन्ध्याकालीन अवस्थामा चाहिँ नि यस्तो देखिएको छ र यहाँनिर चाहिँ नि पर्यटकहरू पुरै फर्किने क्रम जारी छ। र अहिले म पनि बेलुकाको चिसो हावाको लागि यहाँनिर आइपुगेको छु र अहिले ठ्याक्कै यो पुलमा छु र पुलदेखि चाहिँ नि तपाईँहरूलाई देखाइरहेको छु श्रम संस्कृति पार्कभित्र चाहिँ नि अहिले एकदम राम्रो छ। र यतातिर हाम्रो पर्यटकहरू हाँस्दै फर्किँदै हुनुहुन्छ। आम्मामा हौ, र एकदम खोला सुकिसकेको अवस्था छ। अब लगभग लगभग यस्तै पानी परेन भने हप्ता दिनमा चाहिँ कमिलाले पनि तर्छ, तर फेरि पानी भत्तै पर्दाखेरि चाहिँ तपाईँको मान्छेले पनि तर्न सकिँदैन। कसको? दियोस् दियोस्, ए पर बुझाइदिनु न। सर चाहिँ नि माथि चाहिँ आरा धरान छ। अहिले आरा धरानको छेउतिर चाहिँ आरा धरानको नजिकै अर्को गोर्खा चौतारी सुरु भइसकेको छ। अनि तलतिर, त्योभन्दा तलतिर विभिन्न झाँक्रीदेखि लिएर अनि च्याब्रुङ बिरुवा रोपेको, अनि त के अरे भक्तगण हनुमानको मूर्तिहरू डाङडुङ बनाइसकेको छ हौ घाँटी। अनि यहाँनिर यो पहिला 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 चाहिँ हामी यो पुलमा मात्रै घुम्न आउँथ्यौँ। यहाँ पुलमा भन्दा बाहेक अरूतिर घुम्ने ठाउँै थिएन। र आजभोलि चाहिँ एकदम पुलभन्दा पनि बाहिर, तर पहिला पैसा तिर्नु पर्दैन थियो भने अहिले पैसा तिर्नुपर्छ। यतातिर 35 रुपियाँ, यहाँ पर 35 रुपियाँ, त्यहाँ 35 रुपियाँ, माथि 20 रुपियाँ समथिङ, अनि 25 रुपियाँ होला। अहिले त बढेर सालै पछि पो बढ्छ त हौ। यहाँ एसडिबी भनेको चाहिँ अस्ति भर्खरै मैले चाल पाएँ, धराने दिदी बहिनीहरू रहेछ। धराने एसडिबीको फुल फर्म धराने दिदी बहिनी। म त एसडिबीको फुल फर्म धराने शुद्धि बुढी भनेर भन्थेँ क्या पहिला पहिला, होइन रहेछ। ठ्याक्कै अहिले रात पनि परिसकेको छ। अनि रात परिसकेको कारणले गर्दा सबैजना फर्किरहेछन् र अब म पनि फर्किनुपर्ने अवस्था भइसक्यो। अब अहिलेसम्म यहीँ बस्यो भने एकदम मिठो हावा चाहिँ आइरहेछ कि धरान आज एकदम अधिकतम रूपमा घाम लागेर गर्मी थियो। अहिले साँझ पख शीतल हुनुको लागि चाहिँ नि निस्किएको यता। कति कुदिराख्नु, कति भेटघाट होइन, अनि कति काम, एक खालको प्रेसर, अझ एउटा आर्थिक चापले थिचिरहेछ, अभाव छ, गाह्रो छ हौ जिन्दगी धरानमा बस्नलाई। हेर्दाखेरि चाहिँ धरान रमाइलो छ होला बाहिर, यहाँनिर बस्नको लागि एकदम गाह्रो छ। तर गाह्रोको बावजुद पनि जिन्दगी चलाउनुपर्छ है साथी, कुद्नुपर्छ, दौडिनुपर्छ, भिड्नुपर्छ, लड्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो तरिकाले अगाडि बढ्यो भने चाहिँ नि जिन्दगी एउटा मुकाममा पुग्छ। र अहिले म ठ्याक्कै श्रम संस्कृति पार्क घुम्नु आएर चाहिँ नि यहाँ तपाईँलाई देखाएर चाहिँ एकदम खोला एकदम कम सानो भइरहेको छ। खोला एकदम सानो भएको कारणले गर्दाखेरि तल गएर खेल्न पनि सकिन्छ, तर खेल्न पाइँदैन। सबै बार लागेको छ बार त्यहाँदेखि चाहिँ आइँदो रहेछ।